यात्रा अझै बाँकी छ, यात्रा अझै बाँकी छ। कुन मोडमा फस्ने हो कि, कुन साथी पो भेट्ने हो कि, के हो र जीवन आज यहाँ भोलि कतै बित्ने हो कि। र फेरि पनि स्वागत छ यहाँहरूलाई टासी इन्टरटेनमेन्ट भ्लगमा। र आज चाहिँ हाम्रो यात्रा गान्तोकतर्फ हुँदैछ। फिलहाल म इलाममै छौँ। अनि आज चाहिँ हामीहरू सिलगढी भएर जानेछौँ। र सबैलाई भिडियोको अन्तसम्म बनिरहनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। र बाटोका केही झलकहरू साथसाथै यहाँको रमाइलो केही पलहरू तपाईँ समक्ष यहाँ राख्नेछु। इन्जोय गर्दै गर्नुहोस् टासी इन्टरटेनमेन्ट। यो मेरो टासी इन्टरटेनमेन्ट एउटा मेरो च्यानल छ कि युट्युबमा, त्यसमा तपाईँलाई स्वागत छ है।
ए ल ल, हस्, धन्यवाद, thank you.
एकदमै।
अनि भाइको के भ्लग हो?
ए बहिनी पनि जाने तलसम्म?
हजुर, म
ल भ्लग सबैले सब्सक्राइब गरिदिनुहोस्, हेरिदिनुहोस्, रमाइलो मानिदिनुहोस्।
ए हजुर हजुर।
यता नेपालबाट पनि अलिकति सब्सक्राइबर पहिला सिक्किम आएर चाहिँ एकदमै घुमिसक्नु भएको रहेछ उहाँ चाहिँ हो।
एकदम एकदम एकदम।
अन्त उहाँलाई पनि एकदम भेटेर मजा लाग्यो, धेरै समय उहाँले पनि हामीसँग दिनुभयो।
thank you भाइ, thank you भाइ। भाइसँग पनि भेटेर एकदम खुसी लाग्यो।
ए हजुर हजुर, एकदम, ए एकदम त।
राम्रोसँग जानु होला भाइ।
आइले के गरे फेरि?
ल पनि तलसम्म
ए सन्चु, ए हुन्छ नि
त्यो त्यहाँ हाल्नु।
आउनुहोस् अगाडि।
ल।
यो नि, यो एक प्याक चाहिँ माथि पठाइदिनु ल,
हजुर, ए ल ल
माथि बहिनी र मेयोकलाई।
हुन्छ। होइन
यो एक प्याकेट चाहिँ बाटो ल।
हामी बाँड्छौँ नि। ए ल ल।
लाँदा दिन्छ नि फेरि।
यहाँ आइले हामीलाई कोसेली पठाउँदै रहेछ। बुबु, अब हामी कहाँबाट जान्छौँ?
हामी अब हाफपेन चोकबाट चाहिँ भित्र एकदम
हापेन चोक जाने, हापेन चोकदेखि टिमाई खोला सोध्ने, अनि टिमाई खोलाको साइडमा गुम्बा पनि छ, त्यो गुम्बाको पेटी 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 जाने सट्ट
हाफपेन चोकबाट चाहिँ टिमाईदेखि
ए ल, धुलाबारी।
धुलाबारी ठ्याक्कै त्यहाँदेखि काठमाडौँ भित्र।
धुलाबारी ठ्याक्कै निस्किने।
कति बेला पुर्याउनु हुने हामीहरूलाई?
अब 20 मिनटमा काँक्रे भित्ता एकदम पुऱ्याइदिन्छ।
चाहिँ माथि पुऱ्याइदिनु ल सासूलाई।
ल 20 मिनटमै पुर्याउँछु भने। ल bye bye, take care, see you soon. आयु बाई, फेरि भेटौँ। र फाइनली चाहिँ हामीहरू तिनजना मात्रै पऱ्यौँ।
बाँचे दैवले साँचे भोलि के
सभ्यता कहाँसम्म जानुभएको पुर्याउनु हामीहरूलाई? हापेन चोक, हापेन चोकसम्म।
अर्को जुनी त पक्कै हो, त्यही जुनी भेटौँला।
अब यहाँ छ बुबु। हाम्रो यात्रा चाहिँ
मरे बाँचे दैवले साँचे फेरि भेटौँला।
सुरु भइसकेको छ।
ए ल है, ब्याकग्राउन्ड म्युजिक यो दामी।
अनि चाहिँ हामी केही क्षणको हाम्रो बहिनीहरूसँगको यात्रासँग अब हापेन चोक लगभगै आइपुगेछौँ। हाम्रो बहिनी चाहिँ यहाँबाट हामीदेखि छुट्टिएर बहिनी कहाँ कुन चाहिँ उयसमा जान्छौँ? बुधबारे है, बुधबारे जान्छौँ हामी चाहिँ। बाट बिर्तामोडतर्फ लाग्नेछौँ। गाडी घुम्यो, अब बिर्तामोडतर्फ। ल बहिनी, बाई, केयर।
उता जानु आउनु।
खानु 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 खानु, खाएर जाऊ न।
हजुर नखाने?
के खाने अनि? के खाने? के नखाने? ल बाई, सी यु. बुबु, नयाँ बाटोको अनुभव कस्तो लाग्दैछ?
बाटो आज हेरौँ अब, आज फर्स्ट टाइम आज।
है। चिया बगानको माझबाट
धुलाबारीतर्फ।
धुलादारीतर्फ लाग्दैछौँ। बाटो अलिकति जिगज्याग र इन्जोय गर्नुहोस् तपाईँहरू यो मधेसको चियाबारी कमानको दृश्यहरूसँग।
धुलाबारीको बाटो ठुलो।
यहाँ कतै सोधौँ है, यहाँ सोधौँ यहाँ
भाइ भाइ, धुलाबारीको बाटो यही हो? धुलाबारी सिधै है।
यतै रहेछ है सिधा।
कस्तो पर्छ सिधै है ढुङ्गा गाडीको।
आहा बिस्तारै ढुङ्गा उछिटी गयो नि, जानी जानी होइन। साँच्ची भन्दा पनि त्यो भोटे कुकुर चाहिँ कत्रो नि बुबु।
तिमीलाई त धेरै टोक्यो होइन?
हजुर
तिमीलाई धेरै टोक्यो होइन?
हो, सातो खायो नि हौ। एक झलक तपाईँहरूले पनि हेर्नुहोस्, मलाई झन्डै भोटे कुकुरले टोकेको छ। भोटे कुकुर रहेछ तपाईँको भाइहरू, यसको नाम चाहिँ भाइ भाइ सातो खायो मेरो। टोक्ला टोक्ला जस्तो लाग्यो। बेलामा बसुन्जेलसम्मको त्यो पल है, एउटा घर वरिपरिको जुन चाहिँ त्यो एउटा सिनेरी है, फुलहरू मजाले रोपेको है, एकदमै रमाइलो खालको प्योर अर्ग्यानिक टाइपको हरेक कुरो, अनि एकदमै रमाइलो थियो। त्यो पनि तपाईँहरूले हेर्नुहोस्। बस्यौँ हामी धेरै दिन, रमाइलो पनि गऱ्यौँ। र त्यो पल जुन चाहिँ एउटा पल थियो नि, त्यो हामी छुट्टिने बेलाको पल है, त्यो पल एकदमै मिस गर्दैछु। लगभगै हामी नेपाल र भारतको बोर्डर पुग्नै लागिसकेका छौँ। Not only है, यहाँ नेपालमा मात्रै बसेर होइन, हामी अरू जग्गामा गएर पनि त्यो पलहरूलाई मिस गर्छौँ। त्यो हस्पिटालिटी, त्यो संस्कारहरू त्यहाँ जुन चाहिँ एकदमै रमाइलो लाग्यो। र त्यहाँ बसिसकेपछि हामीलाई क्या एकदमै उहाँले अपनोपन सोच्यौँ। र हामीलाई धेरैजना त्यहाँ गाउँको मान्छेहरू है, धेरै यतासम्म पनि हामीलाई पुर्याउनुहरू आयो। कामरी यहाँ थियो एउटा अलिकति मनोरञ्जनको लागि लास्टमा है, लपनसँग हाम्रो दाजुले चाहिँ ए हाम्रो के भन्छ आज्यूसँग हल्का दिलागी गर्नुहुँदै थियो है। ल आइ ल फेरि भेट्यो आज। लु
तपाईँहरू
ल
लुकोछोङ्क भनेको चाहिँ भोलि पर्सि आउनुहुन्छ भने
एकदम आज फेरि भेटौँ।
मलाई भेट्नुहोस्। अब उहाँहरूसँगै सम्पर्क हुन्छ,
हजुर हजुर एकदम। यहाँ इन्द्र एकदमै नजिकको अब आकु आनीहरू।
त अब तपाईँहरूको यता दार्जिलिङ साइड पर्छ होइन?
मेरो होइन सिक्किम, सिक्किमलाई
दार्जिलिङ उता पारिको।
पारिपट्टि। हजुर हुन्छ आज फेरि भेटौँ। आयो लु गयौँ, ल टेक केयर। ए उतै जाने हो? ल ल फेरि भेटौँ अब सायदै अर्को साल होला। ल भाइ बाई बाई। ल धेरै धेरै माया छ इलामलाई सबैजनालाई। र हामी चाहिँ यही अब लाग्यौँ बिचरा जाने बेलामा पनि त्यही त। बाई बाई, सी you. धेरै धेरै माया छ इलामलाई। गएको है हुन्छ आयौँ फेरि भेटौँ। हुन्छ फेरि भेटौँ। जिन्दगीको गोरेटोमा भन्थ्यो। हामी चाहिँ कहाँ आइपुग्यो बु?
धुलाबारी, एकदम धुलाबारी पस्ने गेटमै छौँ हामी, प्रवेशद्वारमै छौँ।
धुलाबारी, प्रवेशद्वार। यो चाहिँ राजमार्ग हो नेपाल,
महेन्द्र
यो है मेन हाइवे।
हाइवे। अब हामी पूर्वपट्टि लाग्यौँ काङ्ग्रेस भित्रको लागि, काँक्रे भित्रको लागि
हामी पूर्वपट्टि लाग्यौँ र यो चाहिँ यता चाहिँ अब तपाईँको काठमाडौँहरू जाने हो।
काठमाडौँ।
हामी चाहिँ अब यता इन्डिया गेटतिर लाग्यौँ।
अब हाम्रो काँक्रे भित्ता
काँक्रे भित्ता कति समय लाग्ला बुबु?
यहाँदेखि 5 मिनट, 5 मिनट्स।
5 मिनट हो।
यहाँभित्र ढुक्क नेपाली भित्र।
अनि अब चाहिँ हामीहरू काँक्रे भित्ता पुग्यौँ र यहाँबाट हामी छिरेर र धेरै धेरै माया अनि सम्झना इस्टर्न नेपाललाई। फेरि पनि आउने भ्लगमा वेस्टर्न, मिडल नेपाल हरेक कुरोहरूलाई कैद गर्ने कोसिस गर्छु मेरो भ्लगमा र घुम्ने आउने प्रयास गर्दै यतिमै टासी इन्टरटेनमेन्टलाई बिदा दिनुहोस्।